नमस्कार, पडकास्ट स्पोर्ट्स टकमा तपाईलाई स्वागत छ। मासमा पडकास्ट स्पोर्ट्स टकमा हामी नेपाली खेल क्षेत्र र खेलाडीको विषयमा त कुराकानी गर्दै नै आइरहेका छौँ। आज हामी खेल क्षेत्रभन्दा केही बाहिर रहेर नेपाली चलचित्र क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि बुलबुल साँगुरो जस्तो चलचित्रको निर्माता अविरल थापा हुनुहुन्छ। आज हामी उहाँसँग नै नेपाली चलचित्र क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ।
तपाईँलाई स्वागत छ।
धन्यवाद आसनाजी।
अहिले नेपाली चलचित्र क्षेत्रको बजार कस्तो छ?
बजार त चलचित्रको बजार जहिले पनि राम्रो छ भन्छु म, होइन। अब चलचित्रहरू धेरै आएको छ, चलिरहेको छैन। त्यो हुँदाखेरि चाहिँ धेरैलाई भ्रम हुन्छ कि बजार राम्रो छैन भन्ने भ्रम हुन्छ। तर राम्रो चलचित्र, दर्शकले चाहेको चलचित्र बजारमा चलेको बेलामा पहिला पनि बजार थियो, अहिले पनि छ र पछि पनि हुन्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा छ यो विषयमा चाहिँ।
पछिल्लो समय के छ भने एउटा प्याटर्नको चलचित्र आइसकेपछि अथवा जुन कथा चाहिँ बजारमा चल्यो लगभग त्यसकै सिक्वेन्स भनौँ न अथवा त्यसैलाई कपी गरेर थोरै केही चाहिँ ट्विस्ट देखिने गरेर त्यस्ता चलचित्रहरू चाहिँ बनाउने प्रचलन छ नेपालमा। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो चाहिँ यो अल्छी लेखकहरू, अल्छी निर्माताहरू, अल्छी निर्देशकहरूको काम हो, जोसँग चाहिँ आफ्नो क्रिएटिभिटी छैन, नयाँ चिज सृजना गर्ने उनीहरूको ल्याकत छैन। त्यस्ता मान्छेहरूले चाहिँ अब बजारमा चाहिँ यस्तो चल्ने रहेछ भन्ने थाहा पाएर त्यस्तै खाले बनायो भने चल्छ होला भनेर उहाँहरू बनाउनुहुन्छ। तीमध्ये 10वटाले बनाउनु भयो भने एक दुईजनाले चाहिँ त्यो फर्मुलाले काम गर्ला। तर अब दर्शकहरू यति धेरै अपडेटेड र अपग्रेडेड भइसकेका छन् कि कुनै एउटै चिज चाहिँ उहाँहरू खाइरहन चाहनुहुन्न र यो कुरामा चाहिँ कालान्तरमा चाहिँ उहाँहरू फसिरहनु भएको छ। त्यसैले चाहिँ अरू कसैको कुनै चिज चलेको हेरेर कपी क्याट गरेर बनाउनु भन्दा चाहिँ बरु आफ्नो नयाँ मौलिक चिज, नयाँ स्वादको ल्याउनु भयो भनेदेखि चाहिँ निर्देशकका लागि पनि, निर्माताको लागि पनि र दर्शकको लागि पनि फाइदाजनक हुन्छ होला भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँको बुलबुलकै कुरा गर्ने हो भने पनि राम्रो चल्यो। तपाईँले कुनै पनि चलचित्र बनाउँदाखेरि चाहिँ व्यापार चाहिँ लाई चाहिँ प्राथमिकता दिनुहुन्छ कि अथवा अडियन्सलाई प्राथमिकता दिनुहुन्छ?
अब हामीले बनाएको चलचित्र बुलबुल पनि त्यस्तो धेरै पैसा नै चाहिँ कमाएको होइन, हामी ब्रेक इभन चाहिँ भयौँ, हामीले लगानी चाहिँ राम्रोसँग उठायौँ र त्यो लगानी भन्दा पनि ठुलो कुरा चाहिँ हामीले चाहिँ यो नेपाली चलचित्र जगतलाई एउटा सुन्दर राम्रो सिनेमा दियौँ भन्ने कुरा लाग्छ। हाम्रो टिमले गरेको काम चाहिँ योभन्दा अघिको साँगुरो भन्ने चलचित्र पनि क्रिटिकल्ली अब अथवा नेपाली चलचित्रको हिस्ट्रीमै चाहिँ एउटा बेस्ट फिल्म हो भनेर चाहिँ कान्तिपुर जस्तो मिडियाले पनि लेखेको थियो, होइन। हामी चाहिँ पैसा कमाउन मात्रै भनेर यो इन्डस्ट्रीमा आएका होइनौँ। हाम्रो लागि चाहिँ एउटा सुन्दर सिनेमा बनाउने, समाजको कथा ल्याउने भन्ने नै छ। पैसा चाहिँ हामीले सेकेन्ड्री पार्टमा राखेका छौँ। अब पैसा कमाउन त अरू अरू बिजनेस गर्दा पनि हुन्छ। हामीले चाहिँ अब पैसै कमाउन भनेर सिनेमा बनाउन आएको हामी एटलिस्ट हामी चाहिँ होइनौँ। त्यही भएर सिनेमा बनाउँदा पैसै कमाउने भन्ने पहिलो प्राथमिकता चाहिँ हाम्रो हुन्न। कसरी चाहिँ एउटा समाजको कन्टेन्टलाई चाहिँ दर्शकहरूलाई मनपर्ने गरी प्रस्तुत गर्ने भन्ने चाहिँ हाम्रो टिमको चाहिँ लक्ष्य हुन्छ।
यहाँले भन्नुभयो कान्तिपुर जस्तो मिडियाले चाहिँ साँगुरोको बारेमा चाहिँ जे होस् नेपालको हिस्ट्रीमा चाहिँ राम्रो मुभी दिनुभयो तपाईँहरूले भनेर भन्दै गर्दाखेरि कसरी मेजरमेन्ट गर्नुहुन्छ आफ्नो सफलतालाई? मिडियामा आएको रिभ्यू हेर्नुहुन्छ कि अथवा अडियन्सको रिभ्यू हेर्नुहुन्छ?
सफलताका अनेक आयामहरू हुन्छन्, होइन। कसैलाई चाहिँ समाजमा पनि हुन्छ नि, कोही पढे लेखेको मान्छे हुन्छ, कोही चाहिँ पैसा कमाएको मान्छे हुन्छ। समाजका मान्छेहरूले विभिन्न तरिकाले नाप्न सक्छन्। कसैले चाहिँ पैसा कमाएको मान्छेलाई सफल भन्लान्, कसैले चाहिँ पढे लेखेको ज्ञानी मान्छेलाई सफल भन्लान्। अब हाम्रो सिनेमा पनि हामी आफै पनि एकाडेमिक ब्याकग्राउन्डबाट आएको हुनाले हाम्रो दुइटै सिनेमा साँगुरो र बुलबुल दुइटै चाहिँ एकाडेमिक नेचरको समाजको कथा भनेको सिनेमा छ। अब सफलता नाप्दाखेरि चाहिँ अब यो दुइटै सिनेमा, हामी बनाएको दुइटै सिनेमाले चाहिँ राष्ट्रले दिने एउटा राष्ट्रिय चलचित्र पुरस्कार, नेसनल अवार्ड पाएको सिनेमा हो हामी यो दुइटै सिनेमा चाहिँ। अनि नेपालको हिस्ट्रीमै चाहिँ दुइटै सिनेमा चाहिँ गर्व गर्न लायकको सिनेमा भनेर क्रिटिक्सहरूले भनिदिँदाखेरि अनि राष्ट्रले चाहिँ एउटा सम्मान दिँदाखेरि चाहिँ एउटा सफलताको मापन चाहिँ अब त हामी त्यो हदमा चाहिँ हामी सफल भयौँ भन्ने लाग्छ। तर अब हामीलाई कमजोरी केलाउनु पर्दाखेरि चाहिँ हामीले बनाएकै चिजबाट हामीले सजिलै पैसा पनि कमाएको भए अथवा उठाएको भए यस्तै सिनेमाहरू हामी अझ थप धेरै बनाउँथ्यौँ होला अथवा चाँडो चाँडो हाम्रो सिनेमा बनाउने गति चाहिँ बढ्थ्यो होला भन्ने लाग्छ। अब हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ अब बनाउने सिनेमाहरूमा चाहिँ कसरी चाहिँ अब त्यो चिजलाई सेलेबल पनि बनाउने, त्यही कथालाई चाहिँ दर्शकलाई मन पर्दा पर्दा पर्दै पनि अझ अझ बढी दर्शकहरूलाई मनपर्ने कसरी बनाउने र सजिलै पैसा उठाउनेसम्म, सजिलै उठाउनेसम्म कसरी बनाउने भन्नेमा चाहिँ अबको बाँकी सिनेमाहरू चाहिँ हामी त्यसरी सोचिरहेका छौँ।
बजारमा चाहिँ के छ भने एउटा सिनेमा चाहिँ खतरा चल्यो, आर्टिस्टहरू खतरा चल्यो, जो चाहिँ लिड एक्टर हुनुहुन्छ उहाँहरू चाहिँ खतरा चल्यो, अनि अर्को टिमले पनि त्यही आर्टिस्टहरूलाई चाहिँ लिने, धेरै जसो रिपिटेड फेसहरू चाहिँ हामीले पाउँछौँ होइन। यस्तोसम्म कि हप्तामा 3टा मुभी रिलिज भइरहेछ भने तिनटैमा चाहिँ एउटै आर्टिस्टहरू पनि हामीले देखिरहेका हुन्छौँ कि चलेका आर्टिस्टहरूलाई चाहिँ राख्ने यो प्रचलनलाई चाहिँ के भन्नुहुन्छ?
त्यो त अब बजारले डिमान्ड गरे अनुसार निर्माता निर्देशकले राख्न चाहनु पनि त्यो स्वाभाविक नै कुरा हो। तर एउटा भ्रमबाट चाहिँ के मुक्त हुनु पर्यो भन्दा त्यो चलेको कलाकार राख्दैमा चलचित्र हिट हुन्छ, दर्शकहरू ओहिरेर आउँछन् भन्ने भ्रमबाट मुक्त हुनुभयो र त्यो आफ्नो त्यो कलाकार मात्रै राख्ने भन्दा पनि आफ्नो कन्टेन्ट स्क्रिप्ट नै बलियो बनाउन लाग्नुभयो भनेदेखि चाहिँ राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ।
अबको तपाईँहरूको चलचित्र चाहिँ कति अन्तरालमा हामी पाउन सक्छौँ?
हाम्रो अब नयाँ चलचित्र भुटान, इङ्ग्लिस नाम पनि छ the world's happiest man, लगभग तयार भइसकेको छ। हामी यो सन् 2024 को अन्त्य अथवा 25 को सुरुवाततिर नै हामी चाहिँ थिएटरहरूमा रिलिज गर्छौँ भन्ने हाम्रो अहिलेसम्मको चाहिँ प्लान छ।
अन्त्यमा चाहिँ अब नेपाली चलचित्र बजारको एउटा हाइट कहाँसम्म पुग्छ जस्तो देख्नुहुन्छ तपाईँको एउटा निर्माताको आँखाले चाहिँ?
अब चाहिँ हामीले चाहिँ विश्व बजारमा उपस्थिति जनाउन थालिसकेका छन् होइन। नेपालमा पनि एकाडेमिक कलेजहरूमा पढेर आएका नयाँ नयाँ निर्देशकहरूले चाहिँ एकदम संसारको बजारलाई नै च्यालेन्ज गर्न सक्ने अथवा संसारभरिको दर्शकहरूलाई पनि मन पराउने विषयवस्तुहरूमा सिनेमा बनाउन थालिसकेका छन्। र अब चाहिँ अबको यात्रा, अबको दशक भनेको चाहिँ नेपाली चलचित्र पनि विश्व मञ्चमा पुगेर चाहिँ जबरजस्त उपस्थिति देखाउँछ भन्ने मेरो विश्वास छ र त्यतातर्फको यात्रा हाम्रो सुरु भइसकेको छ। र अब एकाडेमिक नलेज लिएर आएका निर्देशकहरूले चाहिँ नेपाली चलचित्रलाई विश्वको एउटा प्रतिष्ठित ठाउँमा पुर्याउँछन् भन्ने मेरो अनुमान र विश्वास छ।
हस्, धन्यवाद।
धन्यवाद आसमाजी।
पडकास्ट सुनेर साथ दिनुहुने तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद। साथै हाम्रो पडकास्टलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। आफूलाई जे लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको कमेन्ट नै हाम्रा लागि अगाडिको बाटो तय गर्ने आधार बन्न सक्छ। हवस् त, आजका लागि पडकास्ट स्पोर्ट्स टक यति नै। अर्को हप्ता हामी पुनः खेल र खेलाडीको विषयमा कुराकानी गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म आसमा छुट्टिन्छु। नमस्ते।